तत्पश्चात विविध उपहार आदि लिएर यज्ञमा ब्राह्मणहरूलाई भोजन पस्कने कार्य गरेका थिए। अघि हामी चर्चा गर्दै थियौँ राजसूय आदि यज्ञका सम्बन्धमा, यहाँ स्पष्ट बताइएकै छ कि त्यो राजसूय यज्ञ गर्नका लागि भनेर राजा हरिश्चन्द्रले के गरे त भन्दाखेरि सारा पृथ्वीलाई निर्जित्या महिम कृत्स्नाम, सारा राज्यलाई यिनले चाहिँ पृथ्वीलाई जितेर राजसूय नाम गरेको आज हार महाराज राजसूयम महाक्रतुम राजसूय नाम गरेका यज्ञ गरे। त्यो यज्ञमा के थियो त भन्दाखेरि पृथ्वीका सारा राजाहरू, सारा शासकहरू जम्मा भएका, सारा सामन्त, सारा शासक, सारा राजाहरू जम्मा भएका, अनि ती सबैले चाहिँ केवल आफू मात्र आएका थिएनन्, सारा धन सम्पत्ति आदि जम्मा गरेर लिएर आएका, सारा धन सम्पत्ति राजाको सेवामा दिएर अनि आफै चाहिँ के गर्दै थिए त भन्दाखेरि दुईजनाम परिवेष्टारस कि तिनीहरूले चाहिँ यज्ञमा तस्मिन यज्ञ च ते भवन कि त्यहाँ के गर्थे त भन्दा यज्ञमा चाहिँ ती राजाहरूको सेवा चाहिँ के थियो त, राजाहरूलाई त्यो यज्ञमा केमा नियुक्त गरिएको थियो भन्दाखेरि त्यो यज्ञमा भएका ब्राह्मणहरूलाई भोजन पस्किने, अनि ब्राह्मणहरूले भोजन गरिसके पछाडि तिनका जुठा थाल उठाउने, जुठा पत्तलहरू उठाउने, सारा राजाहरूको सेवा त यो थियो। यस प्रकार महाराज हरिश्चन्द्रले बडो प्रसन्नताका साथ त्यो यज्ञमा याचकले जति जे माग्छन् त्योभन्दा 5 गुणा अधिक धन प्रदान गरे। यस प्रकार याचकहरूले चाहिँ धन मागेका छन्। याचकले 1 रुपियाँ चाहियो भन्यो भने 5 गुणा 5 रुपियाँ दिएर पठाउँछन्। याचकहरूले एउटा गाई माग्न आयो भने 5वटा गाई दिएर पठाउँछन्। याचकहरूले एक हात भूमि मागे भनेदेखि 5 हात भूमि दिएर पठाउँछन्। यस प्रकार जति मागेका छन् त्योभन्दा पञ्चगुणाधिकम 5 गुणा ज्यादा अधिक धन दान गरेर यस प्रकार अग्निदेव यस प्रकार त्यो यज्ञ सम्पन्न भयो। जब अग्निदेवको विसर्जनको अवसर आयो त्यस समय विभिन्न दिशाहरूबाट आएका ब्राह्मणहरूलाई नाना प्रकारका धन एवं रत्न दिएर तृप्त गरेर नाना प्रकारका भक्ष्य भोज्य आदि पदार्थ, मनोवाञ्छित वस्तु आदिको पुरस्कार तथा रत्न राशिको दान दिएर तृप्त एवं ब्राह्मणहरूलाई सन्तुष्ट गरिएर राजा हरिश्चन्द्रले चाहिँ यस प्रकार यज्ञ सम्पन्न गरे। सारा ब्राह्मणहरूले चाहिँ भुरी भुरी बडो खुसी भएर बार बार आशीर्वाद प्रदान गरे राजालाई। यसकारण ती अन्य राजाहरूभन्दा अपेक्षा अधिक तेजस्वी एवं यशस्वी भएर गए। अन्य राजाहरूभन्दा तेज बढेर गयो, यश बढेर गयो, किनभने यज्ञका प्रभाव र प्रतापले अनेक ब्राह्मणहरूले यस प्रकार भुरी भुरी खुसी भएर आशीर्वाद दिए। यही कारण सहस्र राजाहरूभन्दा महाराज हरिश्चन्द्र अधिक सम्मानपूर्वक इन्द्र सभामा विराजमान हुने। यो वास्तवमा अन्य राजाहरू जसका सेवामा नियोजित भएर सारा त्यो यज्ञका प्रभाव र प्रतापको कृपा र आशीर्वाद जब राजालाई प्राप्त भयो, त्यो राजसूयको कृपा र आशीर्वादले वास्तवमा त्यो हरिश्चन्द्रलाई अन्य राजाहरूभन्दा ज्यादा विशेष फल प्राप्त भयो। यस्ता यज्ञहरू सय प्रकार जसले गर्छ त्यसले त इन्द्रको आसनमाथि नै चाहिँ वास्तवमा इन्द्रको त्यो सभामाथि नै बलपूर्वक आफू चाहिँ त्यो स्वामी हुनेछ भने यहाँ यज्ञ गरेका कारण त्यही राजस्व यज्ञका प्रभावले केवल एक यज्ञका प्रभावले पनि पार्षद स्वरूप यस प्रकार इन्द्र भवनमा त्यहाँ सभासदका रूपमा रहने सौभाग्य प्राप्त भयो। इन्द्र सभामा यस प्रकार विराजमान भए। प्रतापी हरिश्चन्द्रले त्यो महायज्ञ समाप्त भए पछाडि सम्राटको पदमा अभिषिक्त भएर बडो शोभायमान भएर अनेक भूपाल राजसूय नामक महायज्ञको जसले अनुष्ठान गर्छन् देवराज इन्द्रको साथमा रहेर आनन्द भोग गर्नेछन्। यस प्रकार जो व्यक्तिहरू सङ्ग्राममा ढाड देखाएर भाग्दैनन्, सङ्ग्राममा युद्धमा चाहिँ छाती देखाएर लड्दा लड्दै जसले प्राण त्याग्छन्, त्यो रणभूमिमै जसले प्राण त्याग्छन्, त्यो रणभूमिभित्र जसले प्राण त्याग्छ त्यस्ता व्यक्तिले पनि वास्तवमा देवराज इन्द्रको त्यो सभामा गएर आनन्दको उपभोग गर्छ तथा जो कठोर तपस्याद्वारा यहाँ आफ्नो शरीर त्याग गर्छ त्यसले पनि इन्द्र सभामा गएर तेजस्वी रूप धारण गरेर सदा प्रकाशित भएर रहने गर्छ। अनि हे कौरवनन्दन, हे कुन्ती कुमार, तिम्रा पिता पाण्डुले राजा हरिश्चन्द्रको सम्पत्ति देखेर राजा हरिश्चन्द्रले केवल एक यज्ञ राजस्व यज्ञका माध्यमबाट सम्राट पदमा अभिषिक्त भएका कारण त्यो स्वर्गलोकमा इन्द्र समान भएर बसेको देख्दाखेरि बडो आश्चर्यचकित भएर तिम्रा लागि विशेष सन्देश पठाउनु भएको छ। हेर नरेश्वर, म मनुष्य लोकमा आउने जाने त्यो देखेर उहाँ पाण्डुले चाहिँ विशेष प्रणाम गरेर मसँग हे देवर्षि, हजुर युधिष्ठिरसँग यस प्रकार भनिदिनुहोस् भनेर मलाई विशेष सन्देश पठाउनु भएको छ। के सन्देश पठाउनु भएको छ भन्दा, हे भारत, तिम्रा भाइ जो तिम्रो आज्ञाको अधीन छन्, तिमी सारा पृथ्वी जित्न समर्थ छौ, अतः राजसूय नाम गरेको श्रेष्ठ यज्ञको अनुष्ठान गर। राजसूयम क्रतु श्रेष्ठम आहरस्वेति भारतः समर्थोषि महिम तेजो भ्रातरस्ते स्थितावशे। वास्तवमा तिम्रा भाइहरूमा त्यो सामर्थ्य छ पृथ्वी जित्ने, यसकारण सारा पृथ्वी जित्ने जसको सामर्थ्य छ त्यसले राजसूय नाम गरेको यज्ञ गर्नु, त्यो यज्ञको अनुष्ठान गर्नु। तिमी जस्तो पुत्रद्वारा त्यो यज्ञ सम्पन्न भयो भने म पनि राजा हरिश्चन्द्र भाँति बहुत वर्षसम्म इन्द्र भवनमा आनन्द भोग्नेछु। तब मैले पाण्डुलाई एवं अस्तु यसै प्रकार म भूलोकमा जाँदाखेरि हजुरका पुत्र राजा युधिष्ठिरसँग यो सुनाउनेछु। यति भनेर मैले तिम्रो पिताको समीप सङ्कल्प गरेको थिएँ। यसकारण तिम्रा पिताले पनि जो सङ्कल्प गरेका छन् त्यो सङ्कल्पलाई पूर्ति गर। यस्तो समय आए पछाडि यति भनेर तिमी पूर्वजका साथ देवराज इन्द्रको लोकमा तिमीले पनि लोक प्राप्त गर्नेछौ, तिम्रा पिताले पनि त्यो लोक प्राप्त गर्नेछन्। यसकारण हे देव, तिमीले चाहिँ हे युधिष्ठिर त्यो देवता समीप लोक, देवताहरूको जो दिव्य लोक आफ्ना पितालाई प्रदान गर्नका लागि तिमीले के गर त भन्दाखेरि राजसूय यज्ञ गर, पिताको सङ्कल्पलाई पूर्ति गर। अनि साथमा तिमीले पनि के गर, त्यो यज्ञ सम्पन्न गर्यौ भनेदेखि त्यो यज्ञ सम्पन्न गर्नाले तिमीले पनि तदनुरूप वास्तवमा तिमीले आफ्नो पिताको सङ्कल्प पुरा गर्नाले तिमी आफ्ना पूर्वजका साथमा तिमी स्वयं पनि इन्द्रको लोक प्राप्त गर्नेछौ। यो महान यज्ञमा बहुत विघ्न आउने सम्भावना रहने गर्छ, किनभने यज्ञनाशक ब्रह्म राक्षसहरू सदा सर्वदा यज्ञमा कहाँ छिद्र छ अनि त्यहाँबाट पसेर यज्ञलाई चाहिँ विनाश गरौँ भनेर सदा सर्वदा प्रयास गर्ने गर्दछन्। यसकारण के गर त भन्दाखेरि तिमीले त्यो यज्ञ बडो सावधानीपूर्वक त्यो यज्ञलाई चाहिँ सम्पन्न गर्ने प्रयास गर। त्यो यज्ञनाशक ब्रह्म राक्षसहरू चाहिँ यज्ञको सदा सर्वदा छिद्र खोज्ने गर्छन्। कहाँ ठाउँ पाऊँ अनि यज्ञ विनाश गरौँ, कहाँ ठाउँ पाऊँ अनि यज्ञलाई ध्वंस गरौँ, यस्तो तिनीहरूको सदा सर्वदा इच्छा रहने गर्छ। सदा सर्वदा तिनीहरूले यस प्रकारको इच्छा गर्ने भएका कारण तिमीले के गर त यज्ञनाशक त्यो यज्ञको चाहिँ यो अनुष्ठानमा यस्तो पूर्ण मर्यादामा रहेर यो अनुष्ठान हुँदाखेरि यस्तो निमित्त केही बन्न सक्छ पृथ्वी, त्यो यो यज्ञ सम्पन्न हुँदाखेरि पृथ्वीमाथि चाहिँ विनाशकारी युद्ध उपस्थित हुन सक्छ, जो क्षेत्रीहरूको संहार एवं भूमण्डलको विनाशको कारक पनि बन्न सक्छ यो यज्ञ गर्दा। किनभनेदेखि यो यज्ञ गर्नका लागि समस्त भूतलमाथि समस्त पृथ्वीमाथि विजय प्राप्त गर्नुपर्नेछ अनि समस्त पृथ्वीमाथि विजय प्राप्त गर्दाखेरि पृथ्वीमा विनाशकारी युद्ध पनि हुन सक्नेछ। किन हुन सक्नेछ? किनभने पृथ्वीमा जित्न जानु पर्यो, जित्न जाँदाखेरि सहजतापूर्वक कसैले छोड्दैनन्। यसकारण क्षेत्रीय संहारक पनि हुन सक्छ यो यज्ञ, भूमण्डलकै विनाशको कारक पनि बन्न सक्छ। यसकारण यो सबै सोच विचार गरेर जो हितकर देख्छौ चारै वर्णको रक्षाका लागि सदा सावधान भएर उद्धत रहनु। संसारमा तिम्रो अभ्युदय होस्, तिमी आनन्दित एवं रहु सदा सर्वदा। धनद्वारा ब्राह्मणहरूलाई सदा तृप्त गर। तिमीले आज जे पनि मलाई प्रश्न गर्यौ सारा मैले विस्तारपूर्वक बताइदिएँ। अब तिमी यहाँबाट के गर्दा ठिक हुन्छ यस प्रकार विचार गर भने म चाहिँ के गर्दैछु, यहाँबाट द्वारकातर्फको यात्रा गर्दैछु। गामिष्यामि दासार्ह नगरीं प्रति, म चाहिँ यसरी द्वारका नगरीको दर्शनमा जाँदैछु, म तिम्रो अनुमति चाहन्छु हे राजा। कुन्ती कुमारहरूसँग यति भनेर नारदजी जो ऋषिहरूका साथमा आउनुभएको थियो तिनै ऋषिहरूबाट घेरिएर पुनः यहाँबाट द्वारकातर्फको यात्रा सुरु गर्न लाग्नुभयो। नारदजी गए पछाडि कुरुश्रेष्ठ कुन्तीनन्दन राजा युधिष्ठिर आफ्ना भाइहरूलाई जम्मा गरेर राजसूय नाम गरेको श्रेष्ठ यज्ञको विषयमा विचार गर्न लाग्नुभयो। देवर्षि नारदको त्यो वचन सुनेर युधिष्ठिर लामो सास तान्नुहुन्छ। लामो सास तानेर यहाँ युधिष्ठिर राजसूय यज्ञको सम्बन्धमा चिन्तन गर्न लाग्नुभयो। अब लेवे शर्म भारत, उहाँलाई चाहिँ अब शान्ति प्राप्त भएन। ओहो लो, अब पिताको पनि इच्छा छ रे। तत्पश्चात राजसूय यज्ञ गराउने महात्मा राजर्षिहरूको त्यस्तो महिमा सुनेर पुण्य कर्मद्वारा उत्तम लोक प्राप्ति भएको देखेर एवं यज्ञ गराउने राजर्षि हरिश्चन्द्रको त्यो महान तेज देखेर विशेष वैभव एवं आदर सत्कार सुनेर तत्पश्चात मनमा राजसूय यज्ञ गराउने इच्छा भयो। तत्पश्चात युधिष्ठिरले आफ्ना समस्त सभासदहरूको सत्कार गरेर त्यो सब सदस्यहरूले पनि बडो सम्मान गरे अनि सबैको सहमतिबाट मन यज्ञ गर्ने दृढ सङ्कल्प भयो। अनि कुरुश्रेष्ठ युधिष्ठिर त्यस समय बार बार विचार गरेर राजसूय यज्ञको अनुष्ठानमा पुरा मन लगाउनुभयो। अद्भुत बल एवं पराक्रम भएका धर्मराजले पुनः आफ्नो धर्मलाई चिन्तन गरेर सम्पूर्ण लोकको हित कसरी हुन सक्छ त्यो ध्यान दिँदै युधिष्ठिर जो समस्त धर्मात्माहरूमा श्रेष्ठ सारा प्रजामाथि अनुग्रह गर्नका लागि सबको समान रूपले हित साधन गर्नका लागि भनेर क्रोध एवं अभिमान रहित भएर राजा युधिष्ठिर आफ्ना सेवकहरूसँग भन्नुहुन्छ, दान दिन योग्य वस्तु सबैलाई बाँड्नु, सारा जनताको ऋण चाहिँ मिनाहा गरिदिनु, त्यो राज्यमा धर्मराज हजुर धन्य हुनुहुन्छ। धर्मस्वरूप युधिष्ठिर हजुरलाई साधुवाद। यस्तो बाहेक अरू कुनै कुरै सुन्न छोडियो। सदा सर्वदा सबैजना बडो खुसी भएर यस प्रकार साधुवाद गर्न लागे। यहाँ युधिष्ठिरको यस्तो व्यवहार देखेर सारा प्रजाहरू पिता समान भरोसा राख्न लागे, द्वेष राख्ने कोही रहेन। यसकारण अजात शत्रु नामले प्रसिद्ध हुनुभयो। महाराज युधिष्ठिर सबैलाई आत्मीय जन भाँति सबैलाई अपनाउने, भीमसेन सबैको रक्षा गर्ने, सव्यसाची अर्जुन शत्रुहरूको संहार गर्नमा सदा सर्वदा लागिरहने, बुद्धिमान सहदेव सबैलाई धर्मको उपदेश गर्ने एवं नकुल स्वभावले नै सबै साथ विनयपूर्वक बर्ताव गर्ने। यो राज्यका सारा जनपद कलह शून्य भए, निर्भय भए, सबै स्वधर्मपरायण भए, सबै उन्नतिको पथमा लम्किए। त्यहाँ राजाको इच्छा अनुसार समयमा वर्षा हुने, त्यस समय राजाको सुप्रबन्ध ब्याजको जो आजीविका यज्ञका त्यो राजाको सुप्रबन्धको कारण राजाले चाहिँ सही ढङ्गले सुप्रबन्ध गरेका कारण ब्याजको आजीविका, यज्ञ सामग्री अनि गोरक्षा, खेती एवं व्यापार यी सबैको विशेष उन्नति हुन लाग्यो। निर्धन प्रजाबाट जो अघिल्लो वर्षको बाँकी रहेको कर जो छ, यदि साँच्चै निर्धन छन् भन्ने प्रमाणित भएदेखि कर आदि नउठाउने, केवल चालु वर्षको कर असुल गर्ने, कसैलाई पीडा नदिने, सदा धर्ममा तत्पर रहने यस्ता युधिष्ठिरको शासनकालमा रोग तथा अग्निको प्रकोप आदि सारा उपद्रव आदि केही पनि भएन। लुटेरा, ठग, अनेक प्रकारका राजा तथा राजाका प्रिय व्यक्तिहरूद्वारा प्रजाप्रति अत्याचार या मिथ्या व्यवहार कहिल्यै भएन। हुने त कुरै छोडौँ, त्यस्तो सुनिन पनि सुनिएन कहिल्यै। आपसमा सारा प्रजा एकअर्काको जो व्यवहारमा कहिल्यै मिथ्या प्रकारको व्यवहार, कहिल्यै पनि दुराचार प्रकारको व्यवहार नगर्ने। अनेक राजाहरू विभिन्न देशका कुलीन वैश्यहरूका साथ धर्मराज युधिष्ठिरलाई प्रिय गर्नका लागि भनेर तिनलाई कर दिने, आफ्नो उपार्जित धन रत्न आदिको उपहार दिने तथा सन्धि विग्रह आदि छकर्मद्वारा राजाहरू सहयोग दिनका लागि सदा सर्वदा समीपमा आउने, सदा धर्ममै लाग्ने राजा युधिष्ठिरको शासनकालमा राजा स्वभाव तथा भएका तथा लोभी मनुष्यहरू इच्छा अनुसार धन आदिको उपयोग गरेका कारण त्यो देश दिन दिन उन्नति भएर गयो। जो लोभी आदि मनुष्यहरू पनि छन्, इच्छा अनुसार धन आदि दान गर्ने, उपभोग गर्ने, यसरी सबैमा परिवर्तन आउन लाग्यो। दिन दिन चाहिँ त्यो राज्य उन्नति हुन लाग्यो। राजा युधिष्ठिरको ख्याति सर्वत्र फैलियो। सबै सद्गुणले चाहिँ राजाको युधिष्ठिरको शोभा बढाउने, शीत एवं उष्ण आदि सबै द्वन्द्वहरू सहन समर्थ एवं आफ्नो राजोचित गुणबाट सर्वत्र सुशोभित भएर रहने।
दश दिशाहरूमा प्रकाशित हुने त्यो महायशस्वी सम्राट जुन देशमा अधिकार जमाउनुहुन्थ्यो त्यहाँका ग्वालादेखि लिएर ब्राह्मणहरूसम्म सारा प्रजा चाहिँ ती राजा युधिष्ठिरप्रति चाहिँ पिता माता समान भाव राखेर प्रेम गर्न लाग्ने। जबरजस्ती कुनै राज्य आफ्नो राज्यमा मिलाइयो तर प्रजाहरू त यति खुसी छन्, प्रजाले नै चाहने युधिष्ठिरको राज्यमा लगेर राजा आफ्नो राज्य मिलाउनका लागि। वक्ताहरूमा श्रेष्ठ युधिष्ठिरले त्यस समय आफ्ना मन्त्री एवं भाइहरूलाई बोलाएर बार बार राजसूय यज्ञका सम्बन्धमा तपाईहरूको सहमति छ कि छैन, के सल्लाह दिनुहुन्छ, यस प्रकार बार बार सोध्ने गर्ने। यस प्रकार सोधे पछाडि समस्त मन्त्री एवं भाइहरूले यज्ञको इच्छा भएका परम बुद्धिमान युधिष्ठिरसँग हे महाराज, राजसूय यज्ञद्वारा अभिषिक्त भए पछाडि राजा वरुणको गुण प्राप्त हुन्छ। यसकारण प्रत्येक नरेश त्यो यज्ञद्वारा सम्राटका समस्त गुण पाउने अभिलाषा राख्छन्। हे कुरुनन्दन, हजुर त सम्राटका गुण पाउन सर्वथा योग्य हुनुहुन्छ। अतः हजुरले हितैषी सुहृदा जुन हजुरका हितैषी सुहृद आदि सबैको सहायताद्वारा राजसूय यज्ञको अनुष्ठानको यो उचित अवसर प्राप्त भएको छ। हजुरले राजसूय यज्ञ गर्नुपर्छ। त्यो यज्ञको समय क्षेत्र सम्पत्ति सारा सेना आदि जो यसै पनि हजुरका अधीन नै छन्, त्यसमा उत्तम व्रत आचरण गर्ने ब्राह्मणद्वारा सामवेद आदिको मन्त्रद्वारा अग्निको स्थापना गरेर 6 अग्निवेदीहरूको निर्माण गराएर यस प्रकार जो त्यो यज्ञको अनुष्ठान गर्छ त्यसलाई चाहिँ दर्वी होम अग्निहोत्र आदिदेखि लिएर समस्त यज्ञको फल प्राप्त हुने एवं यज्ञको अन्तमा जो अभिषेक हुन्छ त्यसद्वारा यज्ञकर्ता नरेश सर्वजित सम्राटका रूपमा चाहिँ विभूषित हुने गर्दछन्, प्रतिष्ठित हुने गर्दछन्। हे महाभाव, हजुर यो यज्ञ गर्न, यो यज्ञको सम्पादन गर्नमा समर्थ हुनुहुन्छ। हामी सबै हजुरको आज्ञाको अधीनस्थ छौँ। हे महाराज, हजुर शीघ्र राजसूय यज्ञ पूर्ति हेतु लाग्नुहोस् अथवा कुनै प्रकारको सोच विचार नगरिकन हजुर राजसूय यज्ञको अनुष्ठानमा मन लगाउनुहोस्। यस प्रकार ती सबै सुहृदहरूले अलग अलग एवं सम्मिलित भएर आफ्नो यो सहमति प्रकट गरे। तब शत्रुसूदन पाण्डुनन्दन युधिष्ठिरले यो साहसपूर्ण प्रिय एवं श्रेष्ठ वचन सुनेर मन मन त्यसलाई चाहिँ ग्रहण गर्नुभयो। उहाँले सुहृदको त्यो सम्मति सूचक वचन सुनेर अनि राजसूय यज्ञ आफ्नै लागि साध्य हो यस विषयमा बारम्बार मन मनमा विचार गरेर फेरि मन्त्रणाको महत्त्व जान्ने बुद्धिमान धर्मराज युधिष्ठिरले आफ्ना भाइ महात्मा ऋत्विज, मन्त्री तथा धौम्य एवं व्यास आदि महर्षिहरूलाई विशेष सन्देश पुर्याएर पुनः विचार गर्न लाग्नुभयो। तब सारा यी स्वयं भगवान व्यासदेखि लिएर धौम्य आदि सबै उपस्थित भएको सभामा युधिष्ठिर भन्नुहुन्छ, इयं या राजसूयस्य सम्राडर्हस्य सुक्रतुः श्रद्धानस्य वदतः स्पृहा मेषा कथं भवेत्। हे महात्माहरू, राजसूय नाम गरेको उत्तम यज्ञ कुनै सम्राटका लागि गर्न योग्य, म पनि त्यो यज्ञप्रति श्रद्धा राख्ने व्यक्ति, अतः हजुरहरू बताउनुहोस् मेरो मनमा जो राजसूय यज्ञ गर्ने अभिलाषा छ त्यो ठिक छ कि छैन? तब वैशम्पायन भन्नुहुन्छ, हे कमलनयन, यहाँ वैशम्पायन अगाडि भन्नुहुन्छ कि राजाले यस प्रकार प्रश्न गरे पछाडि त्यस समय धर्मराज युधिष्ठिरसँग यहाँ हे धर्मज्ञ, हजुर राजसूय महायज्ञ गर्नका लागि सर्वथा योग्य हुनुहुन्छ। ऋत्विज तथा महर्षिहरूले जब राजा युधिष्ठिरसँग यस प्रकार भने पछाडि मन्त्री एवं भाइहरूले पनि त्यो महात्माहरूको वचनको बडो आदर गरे पछाडि तत्पश्चात मनलाई वशमा राख्ने महाबुद्धिमान राजा युधिष्ठिरले सम्पूर्ण लोकको हितको इच्छाले पुनः यस विषयमा मन मन विचार गर्दै जो बुद्धिमान आफ्नो शक्ति एवं साधनलाई देखेर तथा देशकाल आय एवं व्ययको बुद्धिद्वारा भलिभाँति यो सबै कुरा बुझेर जसले कार्य आरम्भ गर्छ त्यो कष्टमा कहिल्यै पर्दैन। केवल आफ्नै निश्चयले मात्र यो यज्ञ आरम्भ गर्न सकिन्न यस्तो सोचेर यत्नपूर्वक कार्यभार वहन गर्ने युधिष्ठिरले त्यो कार्यको विषयमा पूर्ण निश्चय गरेर जनार्दन भगवान कृष्णलाई नै सबैभन्दा उत्तम हुनुहुन्छ। मन मन अप्रमेय महाबाहु श्रीहरिको शरणमा गएर आजन्म हुँदा हुँदै पनि धर्म एवं साधु पुरुष रक्षा आदिको इच्छाले मनुष्यलोकमा अवतीर्ण हुनुभएका सर्वलोकात् ब्रह्मत्वा जगाम मनसा हरिम अप्रमेयं महाबाहु कामजाताम अजम नृषुः, त्यस्ता भगवान श्रीहरिको स्मरण गर्नुभयो। पाण्डुनन्दन युधिष्ठिरले भगवान श्रीकृष्णको देवपूजित अलौकिक कर्मद्वारा अनुमान लगाउनु भएको थियो कि भगवान कृष्णका लागि केही पनि अज्ञात छैन र भगवानले गर्न नसक्ने यस्तो कुनै पनि कर्म छैन। यसकारण जसका लागि कुनै पनि वस्तु नसकिन्चिन्न विषहेदिति कृष्णम अमन्यतः सतु नाम नैष्टिकीं बुद्धिं कृत्वा पार्थो युधिष्ठिरः, कि भगवान कृष्णका लागि असह्य केही पनि छैन। यस प्रकार ती सर्वशक्तिमान एवं सर्वज्ञ भगवान कृष्णको स्मरण गर्दै निश्चय बुद्धि गरेर कुन्ती नन्दन युधिष्ठिरले गुरुजनहरूप्रति निवेदन गरेर अनि समस्त प्राणीहरूका गुरु भगवान श्रीकृष्ण जो हुनुहुन्छ, गुरुवत भूत गुरवे प्राणी प्राहिणोद, समस्त प्राणीहरूका जो गुरु हुनुहुन्छ, त्यस्ता भगवान श्रीकृष्णको समीपमा शीघ्र एक दूत पठाए। अनि त्यो दूत शीघ्रगामी रथद्वारा तुरन्त यादवहरूको त्यहाँ पुगेर द्वारकावासी भगवान श्रीकृष्णसँग द्वारकामा भेटेर विनयपूर्वक हात जोडेर भगवान श्रीकृष्णसँग निवेदन गर्छन्, हे महाबाहु ऋषिकेश, धर्मराज युधिष्ठिर, धौम्य एवं व्यास आदि महर्षि, द्रुपद एवं विराट आदि नरेश तथा हजुरका समस्त मित्र एवं समस्त भाइहरूका साथ महाबाहो धर्मराज युधिष्ठिरले हजुरको दर्शन गर्न चाहनुहुन्छ। द्रुत इन्द्रसेनको यो कुरा सुने पछाडि यदुवंशी शिरोमणि महाबली भगवान श्रीकृष्ण दर्शनाभिलाषी युधिष्ठिरको समीपमा स्वयं युधिष्ठिरको दर्शनको अभिलाषाले दूत इन्द्रसेनका साथ इन्द्रप्रस्थ नगरमा आउनुभयो। बाटोमा अनेक देश आदि नाग्दै बडो उन्मत्त भएर रथका घोडाहरू बडो तेज दौडिराखेका छन्। भगवान जनार्दन इन्द्रप्रस्थमा आएर राजा युधिष्ठिरसँग भेट भयो। तत्पश्चात दाजुभाइ युधिष्ठिर तथा भीमसेनले आफ्नो घरमा श्री भगवान श्रीकृष्ण पिता भाँति पूजन गर्नुभयो। तत्पश्चात भगवान कृष्णले आफ्नी फुपू कुन्तीसँग प्रसन्नतापूर्वक भेटघाट गर्न भनेर जानुभयो। तत्पश्चात प्रेमी सुहृद अर्जुन आदिसँग भेटिएर बहुत प्रसन्न भएर फेरि नकुल सहदेवलाई गुरु भाँति नकुल सहदेवलाई जब दर्शन दिन जानुभयो, गुरु भाँति नकुल सहदेवले भगवानको सेवा पूजा गरे। यस प्रकार भगवान कृष्ण उत्तम भवनमा विश्राम गर्नुभयो। केही समय पछाडि मिल्न योग्य एवं यसका लागि जब अवसर समय निकालियो तब धर्मराज युधिष्ठिर आएर आफ्ना सारा प्रयोजन बताउनुहुन्छ। तब युधिष्ठिर भन्नुहुन्छ, हे भगवान कृष्ण, म राजसूय यज्ञ गर्न चाहन्छु, तर केवल चाहना मात्र गर्नाले यज्ञ पुरा हुँदैन। त्यो यज्ञको पूर्ति कसरी हुन सक्छ त्यो हजुरले नबताइन्जेल हामीलाई थाहा छैन। यस्मिन् सर्वं सम्भवति यश्च सर्वत्र पूज्यते यश्च सर्वेश्वरो राजा राजसूयं सविन्दति। कि जसलाई सबै सम्भव छ, अर्थात् जो सबै कार्य गर्न सक्ने, जसको सर्वत्र पूजा हुन्छ, जो सर्वेश्वर छ, वास्तवमा त्यस्तो राजा केवलले राजसूय यज्ञ सम्पन्न गर्न सक्छ अरे। यसकारण मेरा त सुहृद एकत्र भएर मलाई त्यो राजसूय यज्ञ सम्पन्न गराउन सक्ने केवल हजुर मात्र हुनुहुन्छ। यस विषयमा अन्तिम निश्चय हजुरले भनेर मात्र हुन्छ। हजुर बिना यो यज्ञ सम्पन्न गराउन सक्ने हजुरको जो सहमति बिना हजुरले अन्तिम निश्चय निर्णय नदिइन्जेल यो यज्ञ सम्पन्न हुन सक्दैन भन्ने मैले बुझेँ। यद्यपि यहाँ सबैले यो यज्ञका लागि सहमति प्रदान गरे, तर जबसम्म तपाईँको इच्छा हुन्न तबसम्म यो यज्ञ सम्पन्न हुन सक्दैन। यसकारण केही व्यक्तिहरू प्रेम सम्बन्धका नाता मेरो दोष या त्रुटि बताउने गर्दैनन्, कोही स्वार्थवश मेरो त्रुटि बताउँदैनन्, जो त्यही गर्छन् स्वार्थवश जो मलाई प्रिय लाग्छ। कोही व्यक्तिहरू छन् आफ्ना लागि हितकर जे छ त्यही बताइदिन्छन्, त्यही मेरा लागि पनि प्रिय छ भनेर भन्ने गर्छन्। यस प्रकार आफ्ना आफ्ना प्रयोजन लिएर प्राय व्यक्तिहरू भिन्न भिन्न मलाई सल्लाह दिने गर्छन्।
तर यो जगतमा केवल हजुर मात्र उपयुक्त सबै हेतुहरू एवं सबै काम क्रोध रहित भएर आफ्नो स्वरूपमा स्थित भएर यो लोकमा मेरा लागि उत्तम एवं गर्न योग्य के कार्य छ ठिक ठिक बताउन सक्ने यो जगतमा केवल हजुर मात्र हुनुहुन्छ हे कृष्ण। यसरी जब युधिष्ठिरले प्रार्थना गर्नुभयो भगवान श्रीकृष्णले राजसूय यज्ञको सम्बन्धमा, अब भगवान कृष्ण भन्नुहुन्छ, हे महाराज, हजुरमा सबै सद्गुणहरू विद्यमान छन्, राजसूय यज्ञ गर्नका लागि योग्य पनि हुनुहुन्छ, हजुरलाई सबै थोक थाहा छ, फेरि पनि हजुरले मलाई सोधिसके पछाडि म केही निवेदन गर्छु। जामदग्नि नन्दन परशुरामले पूर्वकालमा जब क्षेत्रीयहरूको संहार गर्नुभएको थियो त्यतिखेर जो लुकी छिपी बाँचेका शेष क्षेत्रीयहरू रहे ती पूर्ववर्ती क्षेत्रीयहरूको अपेक्षा निम्न कोटि भएका कारण यस समय संसारमा नाम मात्रका क्षेत्रीय बाँकी रहेका छन्। तस्मादवरजं लोकम यदिदं क्षेत्र संगीतम। अब तिनलाई पनि क्षेत्रीय संज्ञा त दिनुपर्छ, तर ती वास्तवमा क्षेत्रीय लुकी छिपी गरेर बाँचिएका क्षेत्रीयलाई के क्षेत्रीय भन्ने? हे पृथ्वी, यही क्षेत्रीयहरूद्वारा पूर्वजको कथनअनुसार सामूहिक रूपमा यो नियम बनेको छ कि हामीहरूमा जो समस्त क्षेत्रीयहरूलाई हामीमध्ये जित्छ त्यही सम्राट हुन्छ। यो हजुरलाई पनि थाहै छ। यस समय श्रेणीबद्ध सारा राजा तथा भूमण्डलका अनेक क्षेत्रीयहरू आफ्नो सम्राट पुरुरवा तथा इच्छकुका सन्तानहरूले भरिएको हो। पुरुरवा र इक्ष्वाकुको वंशमा जो नरेशहरू आजकाल छन् ती कुशल ती 100 करिब करिब क्षेत्रीयहरू 100 कुलहरू करिब करिब विद्यमान छन्। यो थाहै होला। आजकाल राजा ययातिको कुलमा जो गुणको दृष्टिले भोजवंशीयहरूको अधिकार अलि अधिक विस्तार भएको छ। भोजवंशीहरू चारै दिशामा फैलिएका छन् तथा आज सबै क्षेत्रीयहरू तिनैको धन सम्पत्तिको आश्रयमा रहेका छन्। अहिले जो भूपाल यहाँ भर्खरै यो पृथ्वीमा जरासन्ध तथा समस्त क्षेत्रीय कुलको राज्यलक्ष्मी नागेर राजाहरूद्वारा सम्राटको पदमा अभिषिक्त हुने प्रयासमा यो जरासन्ध पनि छ। आफ्नो बल पराक्रमले सबैमाथि आक्रमण गरेर समस्त राजाहरूलाई चाहिँ बन्दी बनाएर राखेको छ। जरासन्ध मध्यभूमिको उपभोग गर्दै समस्त राजाहरूमा परस्पर फुट बनाएर त्यो फुटको नीतिलाई बडो प्रेमपूर्वक अँगालेर त्यो चाहिँ प्रबल एवं उत्कृष्ट राजा समान भएर बसेको छ। यो जगत अहिले एक हिसाबले भन्ने हो भने सारा राज्यहरू करिब करिब त्यही जरासन्धको वशमा छन्। त्यो आफ्नो राजनीतिक युक्तिहरूद्वारा यस समय सम्राट समान बनेको छ। यद्यपि प्रतापी राजा शिशुपाल सबै प्रकारले जरासन्धको आश्रय लिएर मानव प्रधान सेनापति समान भएर बसेको छ। यद्यपि सम्राट पदमा अभिषिक्त नभए पनि सारा राजाहरूलाई बन्दी बनाएको कारणले गर्दाखेरि त्यो करिब करिब सम्राटको स्थितिमा छ। माया युद्ध गर्ने महाबली करुषराज दन्तवक्त्र पनि जरासन्धको अगाडि शिष्य भाँति हात जोडेर रहने गर्छन्। विशालकाय अन्य यी महापराक्रमी योद्धाहरू जो जगतमा हंस एवं डिम्बक नाम गरेर सुप्रसिद्ध भएका छन् ती पनि महाबली जरासन्धको शरणमा गएका छन्। करुष देशका राजा दन्तवक्त्र, करब एवं मेघवाहन यी सबै शिरमा दिव्य मणिमय मुकुट धारण गर्दा गर्दै पनि जरासन्धलाई आफ्नो जुन मस्तकको अद्भुत मणि समान मान्छन्, अर्थात् भनौँ जरासन्धको चरणमा गएर आफ्नो मस्तकलाई चाहिँ झुकाउने गर्छन्। मुरम च नरकम चैव शास्ति यो यवनाधिपः, कि हे महाराज, मुर एवं नरक नाम गरेका देशका शासकहरू जसका अनन्त सेना भएका वरुण समान पश्चिम दिशाका अधिपतिका रूपमा जो प्रख्यात छन्, जसको वृद्धावस्था भएको छ, वास्तवमा ती हजुरका पिताका मित्रहरू पनि ती यावनाधिपति राजा भगदत्त बाण तथा क्रियाद्वारा जरासन्धको अगाडि चाहिँ विशेष रूपले नतमस्तक रहने, फेरि मन मन तिमीहरूमाथि स्नेहपासमा त बाँधिएका छन्, जसरी आफ्ना पिताले पुत्रमाथि प्रेम राख्छन् त्यसै गरी हे पाण्डव तपाईँहरूप्रति वात्सल्य भावना त उहाँको छ, तर वात्सल्य भावना हुँदा हुँदै पनि के छ त भन्दाखेरि त्यो जरासन्धको डरका कारण जरासन्धको समीपमा शिर निहुर्याएर बस्छन्। अब हामीले जित्नुपर्ने राजाहरूमा भारत भूमिको पश्चिमदेखि दक्षिणसम्म जो शासन गर्ने हजुरका मामा शत्रु संहारक सुरवीर कुन्ती भोज कुलवर्धक पुरुजित एक्लै स्नेहवश हजुरप्रति प्रेम एवं आदरको भाव राख्ने भएका कारण त्यहाँ चाहिँ सम्भवतः युद्ध गर्नु नपर्ने हुन सक्छ। अनि जसलाई मैले पहिले मारेको छैन, उपेक्षावश छोडेको छु, जसको बुद्धि बडो खोटो छ, दुर्बुद्धि भएको छ, चेदी देशमा पुरुषोत्तम समान भएर बसेको छ, यो जगतमा आफूले आफूलाई पुरुषोत्तम नै भनेर चाहिँ बताउने गर्छ। मोहवश सदा मेरो शङ्ख चक्र आदि चिन्ह धारण गर्ने त्यो पुण्ड्र तथा किराँत देशको जो राजा आदि छन्, लोकमा वासुदेवको नामबाट प्रसिद्धि कमाउने प्रयासमा रहेको बलवान राजा पौण्ड्रक पनि जरासन्धको पक्षमा छ। जो पृथ्वीको एक चौथाई भागका स्वामी इन्द्रका सखा बलवान, जसले शस्त्रविद्याको बलले पाण्डय कर्थ एवं कौशिक देशमा विजय प्राप्त गरेका तिनका भाइ आकृति जामदग्नि नन्दन परशुराम समान शौर्य सम्पन्न भोजवंशी शत्रुहन्ता राजा भीष्मक, जो मेरा ससुरा पनि ती मगधराज जरासन्धका भक्त नै हुन् ती त झन्। यस प्रकार सबैतिरबाट भगवान कृष्णले सबैको बारेमा बताउँदै के भन्नुहुन्छ त भन्दाखेरि हाम्रा लागि यो राजसूय यज्ञमा सबैभन्दा ठुलो बाधा भनेको यही जरासन्ध हुन सक्छ। अनि भन्नुहुन्छ अब यसै ती ससुरा भइहाले, अब मगधराज जरासन्धको भक्त छन् तर ससुरा हुन्, यसकारण तिनलाई चाहिँ प्रिय गर्ने प्रयास गर्छौँ, तिनका प्रति नम्रता देखाउँछौँ। अब सगे सम्बन्धीहरू भए यसकारण हामी चाहिँ के छ त भन्दाखेरि बाहिरबाट तिनीप्रति प्रेम देखाए पनि आफ्ना त्यो हामीलाई त्यसरी अपनाउँदैनौँ। वास्तवमा हाम्रा शत्रुहरूसँग सदा सर्वदा चाहिँ मिलजुल गरेर रहन्छन्। आफ्नो बल एवं कुलतर्फ ध्यान नदिएर केवल जरासन्धको उज्जवल यश एवं त्यो जरासन्धको कीर्ति देखेर जरासन्धको आश्रित बनेर बसेका छन्।